सो मैले चाहिँ किन्ने भनेको चाहिँ यो हो गाइज है। सो यसको लुक्स चाहिँ यस्तो हुन्छ, पछाडि चाहिँ तपाईँको यो सामान राख्ने भयो होइन, अनि त्यस पछाडि अनि यो टायरहरू चाहिँ यस्तै हुन्छ क्या, खतरा छ यार यो चाहिँ मामफुली। गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। अनि आज चाहिँ अहिले चाहिँ 9:30 हुँदैछ गाइज है। अनि म चाहिँ बिहान उठेर फ्रेस भएँ, अनि रुमहरू चाहिँ मिलाउनु बाँकी छ। अब अमृत भएर रेगाले चाहिँ खाना पकाउँछ, म चाहिँ रुम सुम सफा गर्छु। आज त के बिहान बिहान हेर्नु न कपाल सपाल गरेर हिँड्छ नि देखाएको छु यार। सो आजको भ्लग चाहिँ अलिक स्पेसल हुन सक्छ गाइज है, अझै स्योर छैन किन भनेपछि टाइमले अब जता दौडाए त्यतै दौडिने हो होइन, अरू पनि काम छ। तर इनकेस मैले आज सोचेको काम चाहिँ म गर्न गयो भने चाहिँ होइन, लाइक आजको स्पेसल चाहिँ अलिक भ्लग चाहिँ स्पेसल नै हुन्छ होइन। सो भिडियो हेर्दै गर्नु होला। अनि अहिले चाहिँ म रुम सुम सफा गर्छु। अनि दुइटा गोरुहरू यहाँ सुतिरहेछन्, आज मुको बिदा छ होइन त मु?
चिल्लै हो क्या, चिल्लै।
चिल्लै हो। ए ल, ए हिजो ल हिजो त्यो भन के भने थिइस् त, मैले त बिर्सिसकेँ।
त्यो कार खोल्नेवाला, कार खोल्ने,
के? अँ त्यो कार खोल्नेवालालाई ल भन ल।
कार खोल्ने होला।
एकैछिन है गाइज, एकैछिन। हिजो चाहिँ अम्मुले के भनेको थियो भन्दाखेरि, एकछिन पख पहिला मलाई भ्लगमा।
ए त्यो कारको त्यो माथिको खुल्छ नि।
अनि हिजो चाहिँ अम्मुले चाहिँ होइन, दाइ यार आज मैले खतरा कार देखेको थियो, त्यो माथि त्यो खुल्छ नि, त्यो स्वार खुल्छ नि।
हो
अनि हो त्यसलाई मलाई पनि के भन्छ थाहा थिएन क्या, एकछिन के भन्छ थाहा थिएन होइन। अनि त्यो चाहिँ रोक न रेगा, एकछिन एकछिन।
पन। ए चुप चुप चुप।
अनि रेगाले चाहिँ उसलाई चाहिँ धेरै फेरि यस्तो कारहरूको नलेज छ क्या।
याद आयो।
अनि रेगाले चाहिँ ठ्याक्क यो यो भन्छ भनेर भनेको थियो होइन, अलिकति हार्ड नै थियो क्या नेम। अनि अम्मु भाइले सुरुमा एक दुईचोटि मिस्टेक गरेको थियो होइन। अनि त्यस पछाडि अनि मैले अनि भोलि बिहान त्यसम्म तिमी बिर्सिन्छ भनेर भन्थेँ, आज जान्छ कि जान्दैन है, भर्खर त सिकाइसिकाएमा।
होइन, सिकाएकै छैन।
ल भन।
कन्भर्सेसन। त्यही र
जाने मैले त बिर्सिसकेको छु। म भन्छु
कन्भर्सेसन।
फेरि भनिदियो त अम्मु,
को ढोका भएको के
भन त ल फेरि। कन्भर्सेसन भनेको के हो, त्यो कारको के हो भनिदिउ न एकचोटि।
अब मलाई के थाहा, बिर्सिएँ म बहिनी।
नै त्यो कारको त्यो के भनिदिउ न एकचोटि। त्यो त ल त्यो भनेको के, अब भर्खर के भनेको थियो त्यो भन न, जे आएको छ त्यो भन न।
खुल्ने होला। कन्भर्सेसन
हो त्यो भनेको चाहिँ के हो अरे अम्मु, त्यो कारको के भन न।
होइन होला कि, बिर्सिएँ कि।
नै भन न त्यो कारको त्यो के हो भन नि त।
अँ, माथिको ऊ खुल्छ कि सिसा, हुड।
हुड सिसा खुल्छ होइन, अनि त्यसलाई के भन्छ अरे अम्मु?
कन्भर्सेसन।
हो ल मैले पनि बिर्सिसकेको छु गाइज होइन। मैले हिजो अम्मुलाई भनेको थिएँ तिमी बिहानसम्म फिक्स बिर्छ भनेको बिर्सिँदैन भनेर म त्यसलाई भनेको थिएँ, बिर्सेँ कि बिर्सेन म भन्छु है। कन्भर्टेबल कि कम्फर्टेबल त होइन, तर कन्भर्टेबल कि समथिङ यस्तै के थियो, कन्भर्टेबल हो।
होइन, मैले भनेको हो।
तिमीले भनेको त झन् हुँदै होइन नि मुला, त्यसै हो गर्छ नि मुला। तिमीले कन्भर्सेसन त त्यो त बोल्नुलाई कन्भर्सेसन भन्छ नि मुला।
कन्भर्टेबल हो के?
के कन्भर्टेबल?
कन्भर्टेबल नै हो के?
अँ हो कन्भर्टेबल क्या। सो त्यसलाई चाहिँ त्यो कन्भर्टेबल भन्छ अरे होइन। अनि हिजो चाहिँ ठ्याक्क रेगाले भन्थ्यो क्या, अनि मैले अम्मुलाई भोलि बिहान फिक्स बिर्सिन्छ भने बिर्सिँदैन भने त कन्भर्सेसन भन्ने उसले। ल सो त्यही हो। अनि अब यो हाँसो मजाक भन्ने कुरा चलि नै रहन्छ होइन। अब चाहिँ म रुम सुम सफा गर्छु, अनि त्यस पछाडि अब एकछिनमा भेटौँला है त। अहिले चाहिँ हामी गाइज सिएफ मोटोको सोरुम जाँदैछौँ। अनि सिएफ मोटोको सोरुम चाहिँ किन जाँदैछौँ भन्दाखेरि चाहिँ त्यो जुन त्यो युटिभी हुन्छ नि, एटिभी युटिभी होइन, बग्गी समथिङ के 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 भन्छ नि होइन, हो त्यो अहिले हामी हेर्न जाँदैछौँ क्या। अस्ति मैले युट्युबमा देखाएको थिएँ होइन, कस्तो बवाल लाग्यो क्या मलाई होइन। अब पहिला गएर बुझ्छु होइन, अनि अब सबै कुराहरू मिल्यो होइन, किनभने त्यसलाई चलाउनलाई फेरि के अरे ट्र्याक्टरको लाइसेन्सहरू के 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 चाहिन्छ क्या। अनि त्यसलाई अब अन रोड चलाउनलाई पनि सायद मेबी के के पर्मिसनहरू लिनुपर्छ होला। यदि लामो झन्झटहरू छैन भने चाहिँ किन्छु गाइज होइन, किन्न सक्छु। अब यदि त्यस्तै होइन यताउता झन्झटहरू छ भने त किन्दिनँ गाइज होइन। तर त्योभन्दा अगाडि पनि हामी गएर बुझ्छौँ होइन। मैले भर्खर कल गरेको थिएँ, आउनुहोस् मजाले हेर्नुहोस् बुझ्नु भनेर भन्दै थियो। सो अहिले चाहिँ हामी सिएफ मोटोको सोरुम जाँदैछौँ होइन। सो गएर बुझ्छु, तपाईँहरूलाई पनि भन्छु म के के भयो त्यहाँ भएर होइन। सो ल अहिले हाम्रो प्रज्वल भाइ र सिद्धार्थ भाइ पनि आइसकेको छ। अनि अब अनि त्यस पछाडि अनि अब चाहिँ हामी त्यही जाँदैछौँ सोरुममा होइन। अनि प्रज्वल र सिद्धार्थलाई पनि एउटा एउटा किनिदिनु पऱ्यो क्या मैले होइन त प्रज्वल सिद्धार्थ। अहिले चाहिँ हामी रत्न पार्क पुगिसकेको छौँ होइन। अनि यहाँबाट चाहिँ अब हामी नक्सल जानुपर्ने हुन्छ। अनि ट्याक्क लगाएर मलाई पनि एक्ज्याक्ट लोकेसन थाहा छैन, लोकेसन हेर्दै जानुपर्छ है। सो अहिले चाहिँ हामी नक्साल चाहिँ पुगिसकेको छौँ होइन। तर अब नक्साल चाहिँ कहाँनिर हो ठ्याक्कै चाहिँ मलाई थाहा भएन। सिएफ मोटो सरी। अनि यहाँबाट चाहिँ अब हामीले लोकेसन हेरेर जानुपर्ने हुन्छ है। ऊ त्यहाँ छ ऊ। सो सिएफ मोटो चाहिँ यहाँ रहेछ गाइज है। अब सो हामी यहाँ गएर बुझ्छौँ। सो अहिले चाहिँ हामी सिएफ मोटोको सोरुम आइसकेको छ होइन। अनि अब यहाँ चाहिँ म दाइले सोध्छु, दाइ मैले कल गरेको थिएँ नि तपाईँलाई हो कि?
है, त्यो बगी गाडीको लागि तपाईँ नै हो? एमआरपी दाइ पनि यहीँबाट हो क्या, अस्ति लगेको हो, त्यो त मैले तपाईँलाई देखाएको थिएँ कि। सो अब एकचोटि हामी चाहिँ यहाँ बुझ्छौँ। सो यो चाहिँ हाम्रो डिटेल्स रहेछ होइन, यसको चाहिँ यो र यसको डिटेल्स रहेछ होइन। तर यहाँ चाहिँ सोरुममा रहेनछ क्या, लाइक त्यो अलिकति एक्सक्लुजिभ प्रोडक्ट भएर चाहिँ अलिकति उ गर्न नमिल्या रहेछ। अनि अब ठिक छ, म बुझ्छु अनि बुझेर चाहिँ म तपाईँहरूलाई भन्छु है त। सो मैले चाहिँ किन्ने भनेको चाहिँ यो हो गाइज है। सो यसको लुक्स चाहिँ यस्तो हुन्छ, पछाडि चाहिँ तपाईँको यो सामान राख्ने भयो होइन। अनि त्यस पछाडि अनि यो टायरहरू चाहिँ यस्तै हुन्छ क्या, खतरा छ यार यो चाहिँ मामफुली। सो यो चाहिँ भयो होइन, यताको चाहिँ हामीले चाहिँ यो किन्ने भनेको थियो होइन यो दुइटामा। अनि अब यहाँ चाहिँ अब एक्सक्लुजिभ प्रोडक्ट भएर चाहिँ अलि राख्न पनि नमिलेको रहेछ। तपाईँको लुक्स त मा वाइल्ड छ क्या, यो लिएर गार्डन गयो भने के भन्छ प्रज्वल सिद्धार्थ, यो लिएर गार्डन गयो भने खतरा छ यार। हामी चाहिँ अहिले सिएफ मोटोबाट निस्किसकेको छौँ गाइज। अनि लाइक अब कस्तो खाले भयो भन्दाखेरि कुरोकानी चाहिँ त्यो चाहिँ अहिले एक्सक्लुजिभ प्रोडक्ट भएर चाहिँ यहाँ चाहिँ नराखेको रहेछ। अनि दुई पिस मात्र रहेछ क्या, अनि बालाजु बस पार्कमा चाहिँ रहेछ होइन। अनि अब मलाई चाहिँ भनौँ न एउटा अब अलिकति यङ एनर्जी भएर होला मलाई त्यस्तै त्यस्तै कुराहरू अलिकति शौकिन भनौँ न एउटा। अनि के छ कति छ यसो कुरोकानी मिल्यो भने चाहिँ खास किन्ने कुरोकानी चाहिँ हो हुन चाहिँ होइन। तर कस्तो भयो भन्दाखेरि चाहिँ मैले गुगलमा हेरेको थियो क्या। अनि हुन त गुगलको प्राइस हुनैपर्छ भन्ने त होइन कि, तर एउटा गुगलमा हेरेर पनि अलिकति जोस आएको थियो क्या। कति 12-13 लाख देखाएको थियो, तर यो गाडीको प्राइस चाहिँ खासमा चाहिँ 20 लाख रहेछ क्या। अनि तर घटाएर यताउता गरेर चाहिँ 18 लाखसम्म चाहिँ आउँछ भनेर भन्दै हुनुहुन्थ्यो त्यो दाइले। अनि गाडी त राम्रो रहेछ, लाइक त्यस्तो भनौँ न बिग्रिने यताउता त्यस्तो त थिएन होइन। तर पनि अब 18 लाखमा त मुला मैले 10 लाख थप्यो भने त मैले गाडी नै आउँछ नि त। त्यही भएर म त अलि 10-12सम्म आएको भए त किन्थेँ म होइन। तर अब 18 लाख अलिकति ऊ भयो, त्यही भएर चाहिँ लाइक नकिन्ने होइन। तर मैले चाहिँ थार चाहिँ लिने नै सोचेको थिएँ क्या। अनि थार पनि आज बिहान मैले कल गरेको थिएँ क्या महेन्द्रको सोरुममा, अनि गएर बुझे पनि होइन। थारको तपाईँको पहिला 3 डोर थियो नि त, अनि त्यो 3 डोर चाहिँ डिस्कन्टिन्यू भइसकेको रहेछ क्या। लाइक कस्तो भयो भन्दाखेरि चाहिँ त्यो थार चाहिँ तपाईँको जिपसँग चाहिँ कम्पेयर हुन गएको थियो, अनि जिपले चाहिँ कम्प्लेन गरेको रहेछ क्या। अनि थार चाहिँ त्यो डिस्कन्टिन्यू गरिदिएको रहेछ। अनि 5 डोर चाहिँ तपाईँको अहिलेसम्म लन्च भएको रहेनछ नेपालमा। अनि अब खै यो मार्च अप्रिलतिर कहिले हुन्छ अरे, अनि त्यतिखेर चाहिँ अब लन्च हुन्छ भनेर भनेको छ। अनि मलाई फेरि अहिले फेरि 4x4 वाला गाडी चाहिएको हो क्या, लाइक हुन्छ नि अफरोडतिर जानलाई पनि मजाले जान मिल्ने टाइपको होइन। अनि अब लग्जरियस गाडी किन्यो भने त फेरि अलिकति ठुलै सपना छ, त्यही भएर लग्जरियस गाडी फेरि अहिले किन्न सकिँदैन नि त। अनि तपाईँको 50-60 लाखको अब यस्तो क्रेटा स्रेटा त लिन सकिन्छ कि, तर फेरि मलाई फेरि यस्तो लिन मन छैन क्या, एकैचोटि ठुलै छ भने। त्यही भएर बरु अलिकति 30-40 लाखको होइन अफरोडिङ गाडी चाहिँ लिउँ भनेको। अब एउटा महेन्द्र मनपर्छ, अब स्कर्पियो पनि हो हुन त होइन, तर स्कर्पियो अलि खै किन त्यो अलिकति लाइक हुन्छ नि आफूलाई त्यो अलिक सेटिस्फाई भयो जस्तो लागेन क्या। एउटा कति 70 लाखको थियो, अर्को 85 लाखको, अनि एउटा 1 करोड समथिङ कति लाखको भन्दै थियो। अनि त्यस्तै त्यस्तै कुरोकानी चाहिँ अब, तर अब आफ्नो एउटा मन परेको गाडी भनेको फेरि अब दिपाल पनि हो हुन चाहिँ होइन। अब हेरौँ अब के हुन्छ, आफ्नो मुड हो अनि एउटा अब आफ्नो बजेट हो होइन। अनि त्यो अनुसारले चाहिँ सबै कुरोकानीहरू चाहिँ मिल्यो भने चाहिँ लिनुपर्छ जुन भए पनि। सो ल अहिले त्यही हो। अनि अब चाहिँ हामी घर फर्किन आँटेको, अनि यसो डुल्ने मात्रै भयो। अनि मैले यो बाइकको लेमिनेसन चाहिँ यो पिट सपमा गरेको थिएँ, पिट स्टपमा मैले बाइकको लेमिनेसन यहीँ गरेको थिएँ क्या यहाँ। सो अलराइट गाइज, अहिले चाहिँ म रुम आइसकेको छु। अनि आज त्यही हो। अनि आज चाहिँ हामी त्यो युटिभी हेर्न गएको थियो। अनि युटिभी चाहिँ लाइक त्यहाँ थिएन, गोदाममा छ भनेर भन्नुभयो होइन। अनि हामीले चाहिँ हेर्न पाएन क्या। अनि अहिले चाहिँ मलाई फेरि कस्तो त्यो हुन्छ नि कारको त्यो किनौँ किनौँ भइरहेको छ क्या। अनि खासमा चाहिँ थार किन्ने भनेको हामीले। अनि महेन्द्रको सोरुममा पनि बुझ्दाखेरि चाहिँ हाम्रो त्यो 3 डोर पहिलाको पुरानो थार थियो नि 3 डोरवाला, त्यो चाहिँ डिस्कन्टिन्यू भइसकेको रहेछ क्या। अनि अहिले चाहिँ अब 5 डोर चाहिँ लन्च नै भएको छैन अरे क्या। अनि त्यही भएर अनि 3 डोर चाहिँ लगभग लगभग 30-35 लाखमा चाहिँ आउँथ्यो क्या। अनि 30-35 लाखमा आउँदाखेरि चाहिँ ल अब त्यो चाहिँ किनौँ भन्ने टाइपको भएको थियो। नत्र 50-60-70 लाखसम्म त राम्रो राम्रो कारहरू पनि आउँछ। फेरि मलाई फेरि त्यस्तो भन्दा पनि अलि एकैचोटि खत्रै किन्न मन छ क्या। अनि फेरि त्यो भएर चाहिँ अब अरू चाहिँ ऊ भएको छैन, तर पनि मुडै हो।
अनि दिपाल पनि ठिक ठिकै छ होइन, राम्रो छ, ठिक ठिकै नभनौँ राम्रो छ दिपाल पनि। अनि अब हेरौँ अब कुन हुन्छ होइन, अब सबै चाँजो बाजोहरू घरमा कुरासुरा गरेर होइन सबै कुरोकानी ट्याकन टुकन मिल्यो भने चाहिँ उठाउनुपर्छ जुन भए पनि। आज चाहिँ हामी मुभी हेर्न जाने भनेको छौँ, 6:30 बजेको सो छ अनि अहिले 5:30 भइसक्यो। अनि अब चाहिँ हामी मुभी हेर्न जान आँट्या। अनि म, प्रज्वल भाइ, सिद्धार्थ भाइ, रेगा, अम्मु जाँदैछौँ होइन। अनि प्रज्वल भाइ मुभी हेर्न जाने होइन?
जान्दैन।
जाने हो। प्रज्वल भाइ त पुरा त्यस्तै उडी उडी हान्छु भन्छ क्या अरे। अनि सिद्धार्थ भाइ चाहिँ वासरुम गएको छ। सिद्धार्थ भाइ चाहिँ, सिद्धार्थ भाइ मुभी हेर्न जाने होइन त?
हजुर।
जाने होइन नि।
छु।
ल म पनि रेडी छ सबैजना। सो ल अनि अब आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु, किनभने चाहिँ अहिले फेरि अब मुभी हलमा यताउता होइन, आज क्लिपहरू पनि टन्नै भइसकेको छ। अब मुभी हेर्छु आउँछु, भिडियो एडिट गर्छु हाल्छु होइन। सो अनि आजको भ्लग चाहिँ अब एन्ड गर्छु होइन। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्योमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.